अब यो मान्छेको हकाइ हेर्नु त, आनन्द गर्न आएको, मरेपछि अर्को जुनी थाहा छ थाहा छैन। त्यो भएको कारणले गर्दा सडकमै घिस्रेर मरेर चाहिँ जन्मेको हामी होइन। 22 वर्षको मान्छे, 45 वर्षको मान्छे सडकमा दुर्घटना भएर मर्नको लागि त जन्मेको होइन नि त हामी त। तपाईँहरू 80 वर्ष 90 वर्ष बाँच्ने, छोराछोरीको प्रगति हेर्ने, नाति नातिनाको प्रगति, भोलि डक्टर इन्जिनियर बनेको हेर्ने हो नि त। लापरवाही गरेर सडकमा घिस्रेर मरेर चाहिँ जन्मेको होइन हामी। त्यो भएको कारणले गर्दा यो तपाईँले सिकाउनै पर्छ, अरूलाई भन्नै पर्छ गाउँघरको मान्छेलाई। तपाईँहरू यहाँ लोकल भन्नुहुन्छ, लोकल र बोइलर त दुर्घटनाले भन्दैन नि त। राज्यले के के बोक बनाएको छ, तपाईँको नाममा बाइक छ, एउटा अङ्कुश लगाइदियो, तैँले लाइसेन्स हेर, तैँले बिल बुक हेर, कसरी हाँकिरहेछ भनेर मलाई खटाएको छ राज्यले। त्यो भएको कारणले गर्दा मैले त तपाईँलाई त हेर्नुपर्ने भयो। अनि त्यो नभएको कारणले गर्दाखेरि जरिवानाको कुरा छ। जरिवाना भनेको स्पष्टीकरण जस्तै हो, तपाईँलाई पुनः यस्तो गल्ती नदोहोऱ्याउनु है भनेर राज्यले सचेत गराएको। 2000 लाइसेन्स नभएकोलाई 2000 छ, 2000 आज मैले काटेँ भने त्यो मान्छेले भोलिदेखि चाहिँ ए हाँक्नु नहुने रहेछ। लु हेर्नुहोस्, अब यो मान्छेको हकाइ हेर्नु त, अब यतिको हकाइले त दुर्घटना आउन सक्छ नि त। त्यो भयो तिनजना, त्यो भएको कारणले गर्दाखेरि।